हामी यो ग्रिन लेकमा, this is एकदमै we are heading to
तिमी पहिला बोल, म पहिला, तिमी पहिला बोल।
ओके, हामी चाहिँ अहिले के भन्छ लमजुङमा छ।
लमजुङ बेसी सहर,
We are heading to Manang. अनि हाम्रो यो चाहिँ हाम्रो के अरे बेसी सहर अनि सदरमुकाम।
लमजुङ बेसी सहर।
अनि हामी चाहिँ भोलि बिहान मनाङ जाँदैछौँ। अनि यो चाहिँ के अरे अहिले चाहिँ एराउन्ड 7:30 भइरहेको छ। अनि यो चाहिँ एकदमै के बोलेर म बोल्ने हामी
हामी चाहिँ अहिले नाइट वाक गर्दैछौँ, इभिनिङ वाक। एकछिनमा खाना पाक्छ, अनि त्यो टाइमसम्म चाहिँ हामी इभिनिङ वाक गर्दैछौँ। अनि यहाँनिर एउटा पपी पनि छ, हावा गरिरहेछ, ठुलो मोटे पपी। के भन्छ, काठमाडौँबाट बिहान 8 बजी हिँडेको, अनि बेसी सहर अघि हामी 6 बजी आइपुग्यौँ। त्यसपछि यहाँनिर के भन्छ ब्यागहरू राखेर बस्ने ठाउँ खोजेर अनि ब्यागहरू राखेर अनि अहिले इभिनिङ वाक हिँडिरहेको।
बस्दैछ। अनि
अहिलेसम्म अनि रमाइलो भइरहेछ।
क्लब पनि रहेछ है, यहाँ त क्लब रहेछ नि, इभेन्ट अहिले पहिला त्यो सामान ल्याउनु।
अब क्लब छिर्नु पऱ्यो, अब क्लब छिर्ने एकछिनमा घुमेर आएर सामान अलिअलि सपिङ गरेर अनि क्लब छिर्ने, अनि अलिअलि रमाइलो गर्ने। अब घुम्न आएपछि हल्का रमाइलो गर्नै पऱ्यो।
Oh my god, this is our first ever vlog.
This is our first vlog.
एकदमै बर्डर हाउस पनि रहेछ यता, बर्डर हाउस पनि रहेछ। म्याउले चाहिँ हाम्रो के अरे मोइस्चराइजर लिएको।
Sunscreen moisturiser मैले ल्याउन बिर्सेछु, त्यही भएर यहाँ मार्टमा छिरेर अब सपिङ गर्ने।
ल हाम्रो फर्स्ट एभर भ्लग, हाम्रो फर्स्ट एभर भ्लग है।
लिप ग्लस चाहिँ छ, लिप चाहिँ ग्लस चाहिँ यहाँ छ मेरो।
ल ल ल ल,
म्याउले छ मेरो फेभरेट म्याउ। अनि यसले चाहिँ आँखा तरिरहेको छ, यसको पछि चाहिँ यस्तो गरिरहेको छ।
बच्चा नसुहाउँदै टोक्छ त्यसले। अँ आमा हो नि त।
म्याउले चाहिँ आँखा तरिरहेको छ, मलाई मनपर्ने म्याउ। हाम्रो सामान क्रिम फेस वास लानु पऱ्यो मुख धुनलाई, मैले ल्याउन बिर्सेछु। यो फेस वास मात्रै लानु पर्यो, मोइस्चराइजर चाहिँ कहाँ छ त? ल्याएको छैन। अनि मनाङमा के कुर्ता ल्याउनु भयो, मैले कुर्ता ल्याएको छैन, प्यान्ट टी सर्ट ल्याएको छु, त्यसमा यो चुरा राम्रो देख्दैन।
This are gateway Himalaya. अनि यहाँ चाहिँ अगाडि बुकिङ गराउनु पर्ने रहेछ। अहिले चाहिँ फुल प्याक।
अब बुकिङ टाइम, यहाँ बस्ने भनेर बुकिङ गर्ने।
ल यहाँ
भोक लागिरह, दिउँसो खाजा खाएको केही खाएको पनि कति टाइम भइसक्यो नि त, अनि भोक लागिरहेको क्या।
आज चाहिँ के अरे शनिबार, हाम्रो we are going to Manang आज चाहिँ।
अनि म चाहिँ अहिले अलिअलि मेकअप गरेर फ्रेस हुँदैछु, अनि मलाई भिडियोमा नदेखाउनु होला। ल बनाउँ नि त। हाम्रो चाहिँ के भन्छ मनाङको यात्रा सुरु भयो। बिहानै 6 बजेको हिँडेको, पानी पर्दैछ सिम सिम सिम।
अलिकति क्यामेराहरू म्याउ चाहिँ हिजो नसुतेर आज सुतिरहेको छ। ल
सुते होइन। वे टु मुस्ताङ अनि ए वे टु मनाङ।
मनाङ।
सिम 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 पानी परिरहेछ। यस्तो पानी पऱ्यो भने त भिडियो फोटो खिच्न पाइँदैन, त्यही भएर हो पानी चाहिँ जाँदा जाँदै रोक्यो। अब झर्नाबाट हिँडेको टुकुर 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 टुकुर। अब ट्रेकिङ 5 घन्टा।
यो चाहिँ हाम्रो अक्टोबस झर्ना, अक्टोबस झर्ना जाने बाटो।
हाम्रो एकचोटि हुन्छ हुँदैन।
बाटो बिग्रिरहेको रहेछ।
हामी चाहिँ यहाँ बाटोमा फसेको छौँ, त्यही भएर गाइस हामीलाई उद्धार गर्नु होला। हामी यहाँ बाटोमा फसेको छौँ।
यो रोड बनाउने बेलामा हाम्रो नेपाली सेना आर्मीहरू 11जना शहीद भएको यहीँ।
के भएको दाइ?
यो बाटो बनाउनु।
We are here at Blue Lake.
No blue lake.
के अरे चाम्रे? अँ, धेरै।
अहिले चाम्रे सदरमुकाम अफ मनाङ, चाम्रे जो सदरमुकाम।
चामे।
माथि ताल छ अरे, अनि त्यहाँ चाहिँ यसो त्यो पानीमा हेऱ्यो भने आफ्नो पहिले हजुरबा बितिसकेको मान्छेको अनुहार आउँछ अरे।
बितेको छ त्यो।
यो चाहिँ स्वर्गद्वारी जाने बाटो। अनि यहाँबाट माथि गयो भने चाहिँ हाम्रो मरेको हजुरबाहरू देखिन्छ। ताल छ यहाँ चाहिँ।
अनि साइडमा बस्नु है गाडी।
हेरौँ न ठुलो।
हेर न, डेन्जर रहेछ त्यो, मान्छे पुग्न चाहिँ पुग्ने तर आउनु नसक्ने। स्वर्ग जाने बाटो चाहिँ क्या, त्यही भएर स्वर्गद्वारी भनेको चाहिँ।
ए
त्यही स्वर्गद्वारी भयो भने त त्यही भएर। त्यही त, तिमी गयो भने स्वर्ग पुगे जस्तो रहेछ, स्वर्ग जाने बाटो रहेछ।
हेलो गाइस, अब चाहिँ हामी ग्रिन लेकमा पुग्न लाग्यौँ। हामी चाहिँ बिहान 5 बजीदेखि हिँडेको, साँझको 5 बज्न लाग्यो।
अघि 6 बजी।
यो बिहानको 5 बजी हिँडेको।
मान्छे रक्ती लाउँदैछ।
We are heading to Blue Lake. ओ चस्मै बोकेन नि मेरो।
मेरो लाउनु त।
ल, we are heading to Blue Lake. We are heading to Blue Lake. अनि यो चाहिँ हाम्रो ब्रिज।
हामी चाहिँ ग्रिन लेकमा छौँ। हामी बिहान 5 बजीदेखि हिँडेर अहिले 6 बजी आइपुगेको। बल्ल बल्ल के त के बल्ल बाटोमा जाम भयो, गाह्रो भयो, अनि जाम पनि पऱ्यो, पानी पऱ्यो, हिलो भयो, बल्ल बल्ल ग्रिन लेकमा आइपुगेछौँ।
के भन्छ भन्थ्यो, 6 बजी यस्तो उज्यालो हुन्छ त नि त।
अनि लास्टमा चाहिँ एकदम त्यो हुन्छ नि, कस्तो पिसफुल फिल भइरहेछ ग्रिन लेकमा, पिसफुल फिल भइरहेछ। अलिक गाह्रो भयो, दुःख भयो,
ल म्याम,
त्यही हो।
हाम्रो चाहिँ यताको ट्रिप सक्यो। अनि ग्रिन लेक हामीले चाहिँ भर्खरै we have visited Green Lake, एकदमै सेक्रेड प्लेस अनि एकदमै बल टाइपको। अब हामी जाँदैछौँ कुनै ब्लू लेक। म्याउ।
अँ, कस्तो गरेर बादल भएको है।
हजुर, जाउँ जाउँ।